पधानमन्त्री ओलीले अङ्ग्रेजी नआएर डाफेज र गैडाज नभनेको महासचिव पोखरेलको दाबी। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अङ्ग्रेजी शब्द नआएर डाफेज र गैडाज शब्द प्रयोग नगरेको दाबी गरेका छन्। फेसबुकमा एक पोस्ट गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री ओलीले अमेरिका भ्रमणमा रहेका क्रममा अङ्ग्रेजी भाषामा डाफेज र गैँडा शब्द प्रयोग गरेको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर मजाक गरिएको सन्दर्भलाई अङ्ग्रेजी शब्द नआएर डाफेज र गैँडा शब्द प्रयोग नगरेको स्पष्ट गरेका छन्। उनले भनेका छन्, अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्रीले अङ्ग्रेजी भाषामा डाफेज र गैँडा शब्द प्रयोग गर्नुभएको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर उडाउने प्रयास भइरहेको छ। यस विषयमा सामाजिक सञ्जालमा एक प्रकारको बहस समेत चलाउने प्रयास भइरहेको छ। तर प्रधानमन्त्रीले नै केही समय पहिले नेपालमा नै अङ्ग्रेजी माध्यममा पढाउने विद्यार्थीलाई सम्बोधन गर्ने क्रममा नै डाँफे र गैँडालाई अङ्ग्रेजीमा समेत नेपाली नामबाटै सम्बोधन गर्नु उचित हुने विषय उठाउनु भएको थियो। उहाँको अमेरिका भ्रमणका सन्दर्भमा प्रयोग गरिएको सो शब्दलाई सोही प्रशिक्षणमा बुझ्नुपर्दछ। यद्यपि उहाँको त्यो विचारले पहिले नै मान्यता पाइहाल्छ भन्ने होइन, तर ज्ञान सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित होइन। विश्वज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिको आवश्यक छ भन्ने सत्यलाई बुझ्नुपर्दछ र त्यसलाई स्थापित गर्नु निरन्तर प्रयास गर्नुपर्दछ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका बेला ओलीले कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गैडाज र डाफेज शब्द प्रयोग गरेका थिए। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।